कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। मेरो पनि आँखाको तलाउ पुरिने भएन, मेरो पनि आँखाको तलाउ पुरिने भएन, हजुरको मनको घाउ निको नभएसम्म, हजुरको मनको घाउ निको नभएसम्म। तिमीलाई बिर्सनु भनेको बौलाउनु रहेछ, तिमीलाई बिर्सनु भनेको बौलाउनु रहेछ, बौलाएको जस्तो गरियो अभिनयसम्म, बौलाएको जस्तो गरियो अभिनयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म। गजलको अन्तिम शेर। फगत याद मात्र बस्न आइपुग्यो यो मनमा, फगत याद मात्र बस्न आइपुग्यो यो मनको प्रतीक्षालयसम्म, बेला बेला यो मनको प्रतीक्षालयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। नमस्कार, म कार्यक्रम प्रस्तुता सङ्गीता थापा, क्यामेरा पर्सन राज मल्लको साथमा द मार्जिन मिडियाको प्रस्तुति गजलको अनुहार कार्यक्रमको चौथो एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले लगातार गजलको अनुहारमा गजलकारहरूलाई लिएर गजलकै कुराकानी गर्दै आइरहेका थियौँ। यो एपिसोडमा चाहिँ हामीले उहाँहरूसँग भेट्न नसक्ने वातावरण बनेको कारण, अब लकडाउनको प्रतिकूल अवस्थाको कारण हामीले चाहिँ गजलको विषयमा यो पटक हामीले कुरा गर्न नसकिरहेको अवस्थामा हामीले उहाँहरूकै सम्मानमा उहाँहरूकै सृजना गजल लिएर उपस्थित भएका छौँ। हामीले गजलकै विषयमा कुराहरू उठाइरहेका थियौँ, कुराहरू गरिरहेका थियौँ। गजलकै विषयमा कुरा गर्नको लागि हामीले यो कार्यक्रम लिएर आएका थियौँ। तर यो विषम परिस्थितिमा हामीले स्रष्टाहरूसँग भेटेर कुरा गर्न नसक्ने वातावरण बनेको हुँदाखेरि उहाँहरूकै सम्मानमा उहाँहरूकै रचना लिएर हामी उपस्थित भएका छौँ। यो बसाइमा चाहिँ हामीले तीनजना गजलकारको गजलहरू लिएर आएका छौँ। अनुकूल वातावरण बन्ने बित्तिकै हामीले स्रष्टाहरूसँग भेटेर, उहाँहरूसँग भेटेर गजलको विषयमा फेरि पनि हामी प्रत्यक्ष उहाँहरूसँगै कुराकानी गर्नेछौँ, जोडिनेछौँ, हामी स्रष्टाहरूलाई लिएर आउनेछौँ आगामी श्रृङ्खलाहरूमा भन्दै यसपटक चाहिँ हामीले तीनजना गजलकारको गजलहरू प्रस्तुत गर्नेछौँ। आजको बसाइमा म पहिलो गजल चाहिँ सेन्टी सुन्दरको वाचन गर्दैछु। उहाँ चाहिँ रामपुर पाल्पाको बासिन्दा हुनुहुन्छ भने अहिले कामको सिलसिलामा साउदी अरबमा हुनुहुन्छ र मैले आजको बसाइमा उहाँको गजल प्रस्तुत गर्न चाहन्छु। जब आफ्नाले दिएको घाउ बिर्सियो, जब आफ्नाले दिएको घाउ बिर्सियो, उसले दुःखै दुःखको तलाउ बिर्सियो। जब आफ्नाले दिएको घाउ बिर्सियो, उसले दुःखै दुःखको तलाउ बिर्सियो। फोनमा मात्रै बाउ देखेको छोराले, फोनमा मात्रै बाउ देखेको छोराले, आमाको फोन फुट्यो बाउ बिर्सियो, आमाको फोन फुट्यो बाउ बिर्सियो, जब आफ्नाले दिएको घाउ बिर्सियो। गाउँकै औँला पोतेर, गाउँकै औँला पोतेर जितेको भोटले, गाउँकै औँला पोतेर जितेको भोटले, गयो राजधानी चिन्यो गाउँ बिर्सियो, गयो गयो राजधानी चिन्यो गाउँ बिर्सियो, जब आफ्नाले दिएको घाउ बिर्सियो। यसपालि पनि कालले गोठमै पुगेर, यसपालि पनि कालले गोठमै पुगेर, छोरी सम्झ्यो लग्यो छाउ बिर्सियो, छोरी सम्झ्यो लग्यो छाउ बिर्सियो, जब आफ्नाले दिएको घाउ बिर्सियो। गजलको अन्तिम शेर। सानो छँदा ठोरसम्म नबिर्सिनेले, हुर्कियो गुड बिर्सियो माउ बिर्सियो, हुर्कियो गुड बिर्सियो माउ बिर्सियो, जब आफ्नाले दिएको घाउ बिर्सियो, उसले दुःखै दुःखको तलाउ बिर्सियो। धन्यवाद। यसै गरी मैले दोस्रो गजल माया निर्भीकको वाचन गर्न चाहेँ। माया निर्भीक कालीकोटमा जन्मेर सुर्खेतलाई कर्मथलो बनाएर स्नातक तह पढ्दै गरेकी अहिलेको अत्यन्तै सम्भावना बोकेकी उदयमान गजलकार हुन् र म अहिले माया निर्भीककै गजल वाचन गर्न चाहन्छु। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन, बुख्याचा हुनुभन्दा विकल्प अरू छैन, बरु मैले देखेका मान्छेको आयु छैन। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन, बरु मैले देखेको मान्छेको आयु छैन। चित्रकार तिमीले कस्तो चित्र बनायो, चित्रकार तिमीले कस्तो चित्र बनायो, चित्रभित्र म छु म भित्र मुटु छैन, चित्रभित्र म छु म भित्र मुटु छैन। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन। तिम्रा जस्तै मेरा पनि बा आमा भइदिए, तिम्रा जस्तै मेरा पनि बा आमा भइदिए, म पनि भन्थेँ होला मलाई यो छैन ऊ छैन, म पनि भन्थेँ होला मलाई यो छैन ऊ छैन, बुख्याचा हुनुभन्दा विकल्प अरू छैन। गजलको अन्तिम शेर, तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, सधैँ जिन्दगी पागल भएर सिद्ध्याउनु छैन, सधैँ जिन्दगी पागल भएर सिद्ध्याउनु छैन, बुख्याचा हुनुभन्दा विकल्प अरू छैन, बरु मैले देखेको मान्छेको आयु छैन। यसै गरी आजको हाम्रो यस श्रृङ्खलाको अन्तिम प्रस्तुतिको रूपमा नेपाली गजलको परिचित नाम विपिन सलामीको गजल लिन चाहन्छु। एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो, खेल यस्तो छ कि पटक पटक मर्नु पर्यो, कागजको डुङ्गा त जो कोही बनाउँछ, कागजको डुङ्गा त जो कोही बनाउँछ, यतिले पुग्दैन उसले नदी तर्नु पर्यो। कागजको डुङ्गा त जो कोही बनाउँछ, यतिले पुग्दैन उसले नदी तर्नु पर्यो। बर्सातले भत्काइरहेको, बर्सातले भत्काइरहेको पहिरो थिएँ म, बर्सातले भत्काइरहेको पहिरो थिएँ म, छाउ भएको केटी झैँ पर सर्नु पर्यो, छाउ भएको केटी झैँ पर सर्नु पर्यो, एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो। झुपडी महल जस्तो अग्लो हुन पाएन, झुपडी महल जस्तो अग्लो हुन पाएन, माग्नेको हात जस्तो सधैँ तल हुनु पर्यो, माग्नेको हात जस्तै तल हुनु पर्यो, एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो। आमाको मैलो धोतीमा, आमाको मैलो धोतीमा साबुन लाए पुग्छ, आमाको मैलो धोतीमा साबुन लाए पुग्छ, सुकिलो छ भन्ने लुगामा अत्तर छर्नु पर्यो, सुकिलो छ भन्ने लुगामा अत्तर छर्नु पर्यो, एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो। जोसँग काम पर्दैन उही भेटिरहन्छ, जोसँग काम पर्दैन उही भेटिरहन्छ, जस्तो कि झटारोमा पात झर्नु पर्यो, जस्तो कि झटारोमा पात झर्नु पर्यो, एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो। गजलको अन्तिम शेर, जिन्दगी यतिसम्म कुरूप पाएको थिएँ, जिन्दगी यतिसम्म कुरूप पाएको थिएँ, कि जिन्दगीभरि नै बुट्टा भर्नु पर्यो, कि जिन्दगीभरि नै बुट्टा भर्नु पर्यो, एक तस्बिर हेर्न आँखा चिम्म गर्नु पर्यो, खेल यस्तो कि पटक पटक मर्नु पर्यो। धन्यवाद। हस् त आजलाई यस्तै यस्तै भयो। आजको श्रृङ्खलाको लागि गजल उपलब्ध गराइदिनु हुने स्रष्टाहरू सेन्टी सुन्दर, माया निर्भीक र विपिनजीलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।